जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद,
यो देशका युवालाई रोजगार दिइसकेका छौँ भनेर, यो देशमा शान्ति सुरक्षा निश्चित भयो भनेर, तर नेपाली जनतालाई दिउँसै अपहरण गर्ने काम अहिलेको दुई तिहाई बहुमतको सरकारले गरिराखेको छ, हो कि होइन मित्रहरू? नेपाली जनताका छोरी चेली, छोरी बुहारीहरू दिउँसै बलात्कार गरेर निर्मला काण्ड मचाउने काम यही केपी र प्रचण्डको सरकारले गरिराखेको छ, हो कि होइन मित्रहरू? सात दल र माओवादीलाई दिल्लीका प्रभुले गराइदिएको सम्झौतालाई उनीहरूले स्मरण गरे र त्यो सम्झौतामा उनीहरूले टेके र राजालाई सहयोग गर्नु हुँदैन। हामीले त यो देशका जनतालाई राजा निरङ्कुश छ, राजाले सत्ता लयो, राजाको दरबार काण्ड भयो, तर पनि राजाले निरङ्कुशता अपनाएर प्रजातन्त्र लुट्यो भन्ने पार्नुपर्छ, हामीले जनताको माझमा राजालाई उदाङ्गो बनाउनुपर्छ भन्ने यिनीहरूमा कुटिल चाल खेल्ने एउटा षड्यन्त्र भयो दाजुभाइ दिदीबहिनीहरू। अहिले लाखौँ लाख युवा विदेशमा जानु परेको छ, हामी बत्ती मुनिको अँध्यारोमा बस्नु परेको छ, पानी भारतले किनेर लगिसक्यो, यी नेताहरूले गण्डकी बेचे, कोशी बेचे, कर्णाली बेचे, महाकाली बेचे, अप्पर कर्णाली बेचे, कुनै नदी अहिले पनि हामीसँग छैन। यिनीहरूको नामको विदेशीको आयातित जनआन्दोलन भन्ने त्यो आयातित आन्दोलनमा नेपालका जनतालाई अगाडि अलिअलि लाएका थिए होला, 1000 रुपियाँ मासु भात दिएर भाडामा ल्याएका थिए होला, नेपाली जनतालाई त्रास देखाएर प्रलोभन देखाएर ल्याएका थिए, तर त्यसमा लगानी युरो आइसी डलरको थियो दाजुभाइ।
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। भ्रष्टाचारी नेतालाई फाँसी देऊ, भ्रष्टाचारी नेताहरूलाई फाँसी देऊ, भ्रष्टाचारी नेताहरूलाई फाँसी देऊ, दलका गुण्डाहरू बलात्कारीहरूलाई फाँसी देऊ।
गेट हेर्नुभयो, एयर कन्डिसन। यो देशको अहिलेको अस्थायी गणतन्त्रको दुईटा अध्यक्षको नेतृत्व सम्हालेको नेकपाको सरकार केपी र प्रचण्ड दलालको अहिलेको नेतृत्व यो जकेट फाटे जस्तै फाटिसकेको छ मित्रहरू। मैले त्यही भएर यो उदाहरण मात्र दिएको, किनभने तपाईँलाई थाहा छ अहिले नेपालमा दुई तिहाई बहुमतको ठुलो धाक देखाउने केपी जस्ता प्रचण्ड जस्ता मान्छे मार्ने हत्याराहरू नेपाली जनतालाई फेरि पनि ढाँटिराखेका छन्। यो देश समृद्धिको के अरे अगाडि बढिसकेको छ समृद्धिमा भनेर, यो देशका युवालाई रोजगार दिइसकेका छौँ भनेर, यो देशमा शान्ति सुरक्षा निश्चित भयो भनेर, तर नेपाली जनतालाई दिउँसै अपहरण गर्ने काम अहिलेको दुई तिहाई बहुमतको सरकारले गरिराखेको छ, हो कि होइन मित्रहरू? नेपाली जनताका छोरी चेली, छोरी बुहारीहरू दिउँसै बलात्कार गरेर निर्मला काण्ड मचाउने काम यही केपी र प्रचण्डको सरकारले गरिराखेको छ, हो कि होइन मित्रहरू? मैले झुट बोले हो होइन भने यो देशका चालिसौँ लाख युवाहरू भेडा चराउन खाडी मुलुकमा पठाउने व्यवस्था यही गणतान्त्रिक व्यवस्थाका सरकारले गरिराखेको छ, हो कि होइन? आदरणीय मित्रहरू, हामीले राजतन्त्र पुनर्बहाली यत्तिकै भनेका होइनौँ। राजतन्त्रले हिजोको गरेका दिन इतिहास, तपाईँ इतिहासका पाना पल्टाउनुहोस्। राजा महेन्द्रको शासन कसरी आयो, किन आयो र राजा महेन्द्रले शासन गर्दा नेपालमा के के डेभलप भयो भनेर आफै पल्टाउनुहोस्, म भन्न चाहदिनँ। आज राष्ट्रवाद र राष्ट्रियताको कुरा गर्ने हो भने राजा महेन्द्रको 17 देखि 28 सम्मको अवधि हेर्नुहोस्। भारत, चीन अथवा अमेरिका 54वटा देशसँग दैत्य सम्बन्ध राख्न सक्ने त्यो बहादुर राजा महेन्द्र हो। बेलायतकी महारानीले रातो कार्पेट बिछ्याएर स्वागत गरेको, घोडा टेकेर हात मिलाएको राजाको शान हो महेन्द्र राजाको त्यो कूटनीतिक शान थियो दाजुभाइ दिदीबहिनीहरू। भने राजा महेन्द्रको काल आफै पढ्नुहोस्। र वीरेन्द्र आएपछि यो देशका नेताहरूले संवैधानिक राखिसकेको वीरेन्द्र राजाले एक लोटा पानी माग्दा एक गाग्री नै खनाएको उदाहरण छ मित्रहरू। त्यो गणेशमान सिंह श्रेष्ठले भन्नुभएको थियो। र म राजा श्री 5 ज्ञानेन्द्रबाट जोड्न चाहन्छु कि महाराधिराज श्री 5 ज्ञानेन्द्र सरकारलाई सात दलका नेताहरूले हामीले माओवादी समस्या समाधान गर्न त सक्दै सकेनौँ र आम निर्वाचन गर्न सकेनौँ, स्थानीय निर्वाचन गर्न सकेनौँ, माओवादी समस्या चरम चुलीमा गयो सरकार। यो 47 सालको।
संविधानको धारा 127 टेकी बक्सेस र यो धारा अनुसार मन्त्रीमण्डल गठन गरी बक्सेस भनेर राजालाई सुनको किस्तीमा सत्ता बुझाउने गिर्जा मरेर खरानी भयो। शेरबहादुर देउपा केपीसँग कमिसनमा लागिराखेको छ, कक्षदारले पार्टी फेरिराखेको छ, माकुने जिउँदैछ। मित्रहरू, यी दलालहरूले राजालाई सत्ता बुझाए र सत्ता बुझाएपछि राजाले मन्त्रीमण्डल गठन गरेपछि त्यो सरकारको प्रधानमन्त्री हुन बल्खु दरबार र सानेपा दरबारमा मिटिङ बस्थ्यो र राजालाई भेट्दा भन्थे सरकार माधव नेपाल र म मिलेर आउँछु भनेर गिर्जाले जाहेरी गर्थ्यो र माधव नेपालले पनि भन्थ्यो सरकार गिर्जाजी र म मिलेर आउँछु, प्रधानमन्त्री को खाने भनेर राजालाई जाहेरी गर्थे। त्यो दोहोरी चलिराखेको थियो। सानेपा र बल्खु दरबारको त्यो बैठकले निर्क्यौल गर्यो कि श्रीपाँच ज्ञानेन्द्र सरकारलाई बुझाएको सत्ता दिल्लीको 12 बुँदे सम्झौता, सात दल र माओवादीलाई दिल्लीका प्रभुले गराइदिएको सम्झौतालाई उनीहरूले स्मरण गरे र त्यो सम्झौतामा उनीहरूले टेके र राजालाई सहयोग गर्नु हुँदैन। हामीले त यो देशका जनतालाई राजा निरङ्कुश छ, राजाले सत्ता लयो, राजाको दरबार काण्ड भयो, तर पनि राजाले निरङ्कुशता अपनाएर प्रजातन्त्र लुट्यो भन्ने पार्नुपर्छ, हामीले जनताको माझमा राजालाई उदाङ्गो बनाउनुपर्छ भन्ने यिनीहरूमा कुटिल चाल खेल्ने एउटा षड्यन्त्र भयो दाजुभाइ दिदीबहिनीहरू। त्यो षड्यन्त्र बाबत यिनीहरूले राजालाई सत्ता बुझाएपछि यिनीहरू प्रधानमन्त्री मन्त्री खान गएनन्। अनि श्रीपाँच ज्ञानेन्द्र सरकारबाट कीर्तिनिधि विष्ट, तुलसी गिरी लगायतका विभिन्न मान्छेलाई नियुक्त गर्नुपर्ने बाध्यता पनि भयो र जनतामा अर्को भ्रम छरेका थिए। राजाले सत्ता लिए, उही बाउका पालाका उही पन्छीहरू, उही पुराना दाँत निस्केका बुढालाई ल्याएर सत्ता चलायो भनेर पनि झुटा लालछना लाउने काम भयो। तर पनि श्रीपाँच ज्ञानेन्द्र सरकारको त्यो 3-4 वर्षको शासनकालमा दलहरूले असहयोग गर्दा गर्दै त्यति बेला माओवादी समस्या पनि अलिकति समाधान हुँदै थियो र देशमा विकासको मूल ढोका खुल्दै थियो। कर्णाली अहिलेसम्म बाटोघाटो नपुगेको कर्णाली अञ्चलमा त्यति बेला राजा ज्ञानेन्द्र सरकारले यो 60 साल पछाडि कर्णालीको बाटो खोल्ने सेना लाएर बाटो खोलिदिएका थिए भने राजाले विकासको ढोका खोल्दै थिए। श्रीपाँच ज्ञानेन्द्र सरकारले नेपाली जनता काठमाडौँमा धेरै आए, सुविधा भएका कारणले राजधानीमा बस्छन्, त्यसैले गाडी घोडा धेरै भए, तेस्रो एउटा सडक बनाउनु पर्छ, यो रिङ रोड अर्को बनाइदिनुपर्छ भन्ने परिकल्पना गरिबक्सेको थियो। श्रीपाँच ज्ञानेन्द्र सरकारले आफ्नो त्यो कालमा भारतको दादागिरी सहनुभन्दा पेट्रोल र डिजेल अनि मट्टी तेल तेस्रो मुलुकबाट खाडीबाट ल्याउनु पर्छ, भारतमा छैन, भारतमा रिफाइन गरेर नेपालमा ल्याउनु पर्छ। प्रजातन्त्र आएपछि दलहरूले बुझाएको थियो, पारवान सन्धि भारतसँग गरे बापत हामीले डाइरेक्ट तेस्रो मुलुकबाट किन्न पाउने थिएनौँ र राजाको पाला डाइरेक्ट तेस्रो मुलुकबाट हामी सामान बेच्ने किन्ने हाम्रो चलन थियो। यो बहुदल आएपछि सब भारतमा नीति बनाए र त्यो नियम तोडेर श्रीपाँच ज्ञानेन्द्र सरकारले एउटा तेस्रो रिङ रोड बनाइदिने, अर्को पेट्रोल डिजलको खाडी मुलुकबाट सिधै पाइपबाट चाइना हुँदै पाँच खालमा आर्मीको तालिम केन्द्रमा ठुलो एउटा ट्याङ्की बनाएर डाइरेक्ट तेस्रो मुलुकबाट हामीको तेल नेपालमै एउटा ट्याङ्कीमा, रिजर्भ ट्याङ्कीमा हाल्ने अर्को विकासको ढोका खोली बक्स्ने परिकल्पना थियो। तेस्रो अर्को थियो दाजुभाइ दिदीबहिनीहरू, नेपाल जलस्रोतमा धनी देश र हाम्रा अहिले लाखौँ लाख युवा विदेशमा जानु परेको छ, हामी बत्ती मुनिको अँध्यारोमा बस्नु परेको छ, पानी भारतले किनेर लगिसक्यो। यी नेताहरूले गण्डकी बेचे, कोशी बेचे, कर्णाली बेचे, महाकाली बेचे, अप्पर कर्णाली बेचे, कुनै नदी अहिले पनि हामीसँग छैन। तर श्रीपाँच ज्ञानेन्द्रको परिकल्पना थियो हाम्रा यी हजारौँ हजार प्रकृतिका सेता डायमन्डहरूलाई बत्तीमा परिणत गरेर विद्युत उत्पादन गरेर हाम्रो देशमा चाहिने उज्यालो यही देशमा पूर्ति गर्ने, उद्योग धन्दादेखि हाम्रो खाना पकाउने ग्यास पनि नचाहिने गरी हामीलाई बत्ती चाहिँ पूर्ति गर्ने र बाँकी रहेको बत्ती भारत, चाइना, बङ्गलादेश विभिन्न देशलाई बिक्री गर्ने योजना थियो। साथीहरू, यो तीनटा ठुला विकासका परिकल्पना राजासँग थिए र यी विकासका परिकल्पनालाई राजाको मुखबाट यो दाँतबाट बाहिर निस्किँदै र सिआइका दलालहरूले, दरबारका वरिपरि घेर्ने केही दलालहरूले भारतमा बुझाए, विदेशमा बुझाए रिपोर्ट र राजालाई यिनीहरूले पहिलादेखि नै राजतन्त्र त कमजोर गर्ने प्रपञ्च त रचेका थिए, तर छिटो राजालाई दरबारबाट कमजोर गर्ने षड्यन्त्रको तानाबाना त्यो दिनदेखि रात दिन लागेर विदेशी र स्वदेशी लागेर ठुलो षड्यन्त्र भयो। र त्यो षड्यन्त्र हुँदा हुँदै पनि श्री 5 ज्ञानेन्द्र सरकारले बडो चेतना अपनाइबक्सेर, बुद्धिमत्ता अपनाइबक्सेर 62-63 को यिनीहरूको नाम भन्ने त्यो आयातित आन्दोलनमा नेपालका जनतालाई अगाडि अलिअलि लाएका थिए होला, 1000 रुपियाँ मासु भात दिएर भाडामा ल्याएका थिए होला, नेपाली जनतालाई त्रास देखाएर प्रलोभन देखाएर ल्याएका थिए, तर त्यसमा लगानी युरो आइसी डलरको थियो दाजुभाइ दिदीबहिनीहरू। त्यो डलर आइसी र युरोको लगानी छ भनेर श्री 5 ज्ञानेन्द्र सरकारलाई राम्रोसँग थाहा थियो। अनि भारतका मित्र आएर तपाई भुटानको जस्तो राजा भएर बस्नुहोस्, हामी यो आन्दोलन चुट्कीको भरमा रातारात पाइदिन्छु भन्दा महाराजधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारले भनिबक्स्यो, मेरा शाहवंशीय राजाहरूले, इतिहास पुर्खाहरूले विदेशीसँग घुँडा टेकेर आफ्नो सत्ता देशलाई विदेशीको कोल्टामा कहिले पनि सुम्पेको इतिहास छैन। त्यसैले म विदेशीसँग घुँडा टेक्दिनँ, शाहवंशीय राज खानदानमा म कलङ्क बन्न चाहदिनँ। मेरा देशका जनता र नेता चनाखो भए, शक्तिशाली भए, उनीहरू सत्ता चलाउन सक्ने भए, म सत्ता हाम्रो चलन छ, सत्ता जनतालाई सुम्पिने र जनताले नसकेको बेला राजालाई सत्ता बुझाउने हाम्रो चलन छ। यो चलनमा म एक रति पनि तलमाथि गर्दिनँ भनेर श्री 5 ज्ञानेन्द्र सरकारले म सत्ताको साँचो सार्वभौम जनताको अधिकार जनतालाई सुम्पिन तयार छु भनेर हाँसी हाँसी 62 63 को आन्दोलनमा राजा र दलका बीचमा एउटा सम्झौता गरेर विदेशी छिमेकी तिनटा शक्तिका बीचमा एउटा सम्झदारी र सहमति जनाएर वैशाख 11 गते 11 बजे राति 63 सालमा राजाले हाँसी हाँसी सत्ता जनताको नासो जनतालाई सुम्पी बक्सेको श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, केपी दलाल मुर्दाबाद जनताले अहिले भनिसके मित्रहरू। त्यसैले यो दूरदर्शी राजा, यो उदारवादी राजा, यो देशभक्त राजा, यो विकास प्रेमी राजा, यो जनप्रेमी राजा, यो छिमेकीलाई पनि एउटा राम्रो सम्बन्ध राख्न सक्ने राजा, यो अमेरिकादेखि यो चाइनासँग राम्रो सम्बन्ध राख्न सक्ने राजा, दूरदर्शिता भएको राजा श्री 5 ज्ञानेन्द्रको परिकल्पना जुन थियो त्यो परिकल्पना जनता मारेर राजा हुनु छैन। मेरो शरीरमा एउटा पनि जनताको रगतका छिट्टा परेर म शिरपेच लाएर बस्न सक्दिनँ। सेनापतिलाई दिने जवाब थियो राजाको। दाजुभाइ दिदीबहिनीहरू, सेनापतिले भनेका थिए, महाराजधिराज सरकार, हामी यो कर्फ्यू लाएर पनि नारायणी वरिपरि कुनै आउँछ भने गोलीको शिकार बनाएर अन्तर्राष्ट्रिय कानुनमा हामी सेनाको कानुनले, सैनिक कानुनले लड्न तयार छौँ, हजुरले आदेश दिनु पर्यो, यी आयातित आन्दोलनलाई हामी बुटले दबाउँछौँ भनेर सेनापतिले जाहेर गरेको थियो। तर श्री 5 ज्ञानेन्द्र सरकारले भनिबक्स्यो, यस्तो गर्नुहुन्न बाबु, नेपाली जनता मारेर राजा भएको इतिहास हाम्रो छैन। जनता र देशको रक्षा गरेर देश बनाएर देश घर निर्माण गरेर आएको हाम्रो शाहवंशीय राजा हो। त्यसैले हाम्रा जनता चनाख भएपछि हामीले सत्ता दिनुपर्छ। हो, यसमा विदेशी र स्वदेशी षड्यन्त्र छ, मैले राम्रोसँग बुझेको छु। भोलिका दिनमा हाम्रो यो देशमा फेरि पनि शक्ति फिर्ता हुनेछ, यो मलाई विश्वास छ भनेर हाँसी हाँसी 63 सालको 11 गते जनतालाई सुम्पिएको नासो अहिले गणतान्त्रिक अस्थायी व्यवस्थाले 13-14 वर्ष खाइरहँदा यो देशका काङ्ग्रेस, एमाले, माओवादीका, मधेसी दलका, राप्रपाका नेताहरू मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, फरेन मिनिस्टर पालै पालो खाँदा खाँदा अहिलेसम्म खाएर अगाएका छैनन्। एउटै दलका 4वटा प्रधानमन्त्री भइसके, एउटै दलका गृहमन्त्री फेरिन्छन्, तर नेपालमा एउटा माखो मार्न नसक्ने यो केपी प्रचण्डको गफ नेपाली जनताले धनगढीमा देखाए। केपी र प्रचण्डको गफलाई म अब लात हान्न नेपाली जनता विराटनगरमा उत्रे। मित्रहरू, केपी र प्रचण्डको अस्थायी गणतन्त्रलाई मास्न हामी काठमाडौँमा प्रदर्शन गरिराखेका थियौँ। त्यसैभरि 75 जिल्ला राष्ट्रवादी नागरिक समाजले राजतन्त्रको बिउ रोपेर 11 वर्षदेखि हाम्रो बिउ अहिले उत्पादन भएर अब खेतबाट धान काटेर भकारीमा हाल्ने बेला नजिक आएको म उद्घोष पनि गर्न चाहन्छु। मित्रहरू, त्यो धान काट्ने बेलामा बारीमा मुसा लाग्छन्, चरा लाग्छन्, विभिन्न किरा लाग्छन्, त्यसमा हामीलाई चिन्ताको विषय पनि हुन सक्छ। तर अहिलेको तपाईँले हेर्नु भने राष्ट्रवादी नागरिक समाजले राजा ज्ञानेन्द्रसँग भाइ लक्ष्मण भएर जङ्गलसँगै गएको इतिहास छ। मित्रहरू, 11 वर्षदेखि राजासँगै राजतन्त्रको पुनर्बहाली गर्न हामीले 11